नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा छु। विशेष ज्ञान लिएर आउने क्रममा आज एउटा महत्त्वपूर्ण ज्ञान तपाईँको भाग्यको कुरा गर्छु। आज भाग्यहीन भएर जीवन जिइरहनु भएको छ, भाग्यको खोजीमा हुनुहुन्छ। लक, विशेषतः लक भन्ने गरिन्छ, सबैमा त्यो लक भाग्य भन्ने तत्त्व नहुन सक्छ। केही विषयवस्तुहरू जीवनमा जोडिने दुर्भाग्यका प्रतीक हुन्छन् भने केही विषयवस्तुहरू भाग्यका प्रतीक हुन्छन्। हामीले बुझ्नुपर्छ, राष्ट्रमा अथवा राष्ट्र बाहिर जहाँ हुनुहुन्छ तपाईँका लागि महत्त्वपूर्ण ज्ञान, महत्त्वपूर्ण भिडियो लिएर आउँछु। र विशेष आजको भिडियो तपाईँ हेरिरहँदा हेरिसकेपछि भने तपाईँ कुन राष्ट्रबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्टमा त्यो कुरा मेन्सन गरिदिनु होला। पक्कै पनि तपाईँको लोकालिटीका लागि, तपाईँको ठाउँका लागि आवश्यक महत्त्वपूर्ण ज्ञान पनि हामी लिएर आउनेछौँ है त। पक्कै हेरेर साथ दिनुहुनेछ यो अपेक्षा राखेको छु। भिडियो पूर्ण रूपमा हेरिदिनु होला। आज महत्त्वपूर्ण छ, मैले बताएको छु, भिडियो महत्त्वपूर्ण छ तपाईँकै जीवनका लागि, तपाईँको भाग्यका लागि, भाग्य उठाउने केही चिजहरू, भाग्य बनाउने केही चिजहरूको विषयमा बताउँदैछु। आइतबारदेखि शनिबारसम्म तपाईँले केही दृश्य देख्नुभयो बिहानको समयमा, पहिलो बिहानी तपाईँको नजर, पहिलो नजर त्यस्तो विषय र वस्तुमा पर्यो भने सम्झनुहोस् भाग्य खुल्दैछ। यस्तो अवस्था हरेक बार अनुसारका केही विषय र वस्तु तपाईँले बिहानको समयमा देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्दैछ, भाग्य खुल्यो है त। अब के कस्तो विषय र वस्तु तपाईँको दृश्यमा परे भने भाग्य खुल्छ त, त्यो विषयमा आज बताउँछु। भिडियो पूर्ण रूपमा हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ भने एक सेयर, कम्तीमा पनि एकपटक सेयर भने तपाईँले यो भिडियोलाई अवश्य पनि गरिदिनु पर्ने हुन्छ है त। भिडियोलाई अगाडि बढाउँछु। आइतबारदेखि शनिबारसम्म बिहानको समयमा तपाईँले त्यस्ता केही दृश्यहरू देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्दैछ है त। यस्ता दृश्यहरू के के हुन् त? जस्तो आइतबारको दिन बिहानी पख तपाईँको नजरमा यस्तो विषय वस्तु पर्यो, जस्तै कि सुन्तला रङको लुगामा कोही व्यक्ति देख्नुभयो, विशेष महिला हुनसक्छ अथवा अझ अविवाहित महिला, कन्या केटी भनिन्छ नि, कन्या केटीलाई तपाईँले यो सुन्तला रङको लुगामा देख्नुभयो। तपाईँ गेटबाट बाहिरिँदा, तपाईँको घरको गेटबाट बाहिरिँदा पहिलो नजर सुन्तला रङको लुगामा सजिएकी कन्यालाई देख्नुभयो तपाईँले, पक्कै पनि सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। पहिलो नजर पऱ्यो, तपाईँ घरबाट अब कार्यालयतर्फ लाग्दै हुनुहुन्छ अथवा कुनै काममा निस्किन खोजिरहनु भएको छ, आइतबारको दिन छ, सुन्तला रङको लुगामा सजिएकी कन्या केटीलाई देख्नुभयो अथवा कुनै व्यक्तिले सुन्तला रङको फुल बोकिरहेको छ त्यो देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। त्यो दिन अवश्य पनि निकै राम्रो हुनेछ र तपाईँका आगामी दिनहरू पनि निकै राम्रा हुनेछन्। आइतबारको दिन यस्तो दृश्य यदि देखियो भने तपाईँले जानाजान बनावटी रूपमा गर्नुहुन्छ भने त यसले कुनै पनि महत्त्व राख्दैन, तर अचानक त्यस्ता दृश्यहरू कहिलेकाहीँ देखिन्छन्। तपाईँ कार्यालयतर्फ लाग्दै हुनुहुन्छ, गेटबाट निस्किनुभयो, तपाईँको अकस्मात नजर पर्यो एउटी सानी नानी, विशेष त कन्या केटी, अरेन्ज कलर, विशेष यो सुन्तला रङको लुगामा सजिएकी केटीलाई तपाईँले झल्यास देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। अथवा कोही व्यक्तिले सुन्तला रङको फुल बोकेर हिँडिरहेको देख्नुभयो भने सम्झनुहोस् भाग्य खुल्यो है। पहिलो नजर तपाईँको झल्यास रूपमा पर्नु पर्यो है त। यसै गरी सोमबारको दिन तपाईँ घरबाट बाहिरिँदै हुनुहुन्छ, बिहानी पख कतै निस्किँदै हुनुहुन्छ, मर्निङ वाक होस् अथवा अरू कुनै कामका लागि निस्किँदै हुनुहुन्छ अथवा कार्यालयतर्फ लाग्दै हुनुहुन्छ, तपाईँको पहिलो नजर पर्यो भरिएको गाग्रीमा, कसैले पानी बोकिरहेको छ, भरिएको गाग्रीमा पानी देख्नुभयो, सम्झनुहोस् भाग्य खुल्यो। सोमबारको दिन छ, हुन त भरिएको गाग्री तपाईँ यात्रामा निस्किने क्रममा जहिले देख्दा पनि राम्रो, तर सोमबारको दिन अझ विशेष, किनभने सोमबार अर्थात् चन्द्रमाको दिन अनि चन्द्रमा पानीको कारक हो, जल तत्त्वको कारक हो। त्यो कारणले पनि कसैले भरिएको गाग्री बोकेर हिँडिरहेको देख्नुभयो, कुनै महिला पुरुष भरिएको गाग्री बोकेर हिँडिरहनु भएको तपाईँले देख्नुभयो भने सम्झनुहोस् भाग्य खुल्यो। यसै गरी दुधजन्य पदार्थहरू, दुध देख्नुभयो, कसैले दुध बोकेर गइरहेको देख्नुभयो अथवा सेतो तरल पदार्थ, कुनै पनि प्रकृतिको सेतो तरल पदार्थ बोकेर हिँडिरहेको देख्नुभयो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्यो। दिन अत्याधिक शुभ हुन्छ र आगामी दिनहरू पनि अत्याधिक शुभ हुनेछ, यो सङ्केत दिइरहेको हुन्छ है। बनावटी रूपमा गरेर चाहिँ यसले अर्थ राख्दैन, तर झल्यास तपाईँले देख्नु पर्यो, अचानक हुनु पर्यो। तपाईँ घरबाट बाहिरिने क्रममा बिहान पखको समयमा यस्ता दृश्य देखिए भने सम्झनुहोस् भाग्य खुल्दैछ। यसै गरी मङ्गलबारको दिन छ, बिहानी पखको समय छ, तपाईँ घरबाट बाहिरिँदै हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँले एउटा विवाहित नारीलाई पूर्ण रूपमा रातो कपडामा, रातो पोते, रातो चुरा अनि रातो सिन्दुर अनि यसै गरी रातो वस्त्रमा सजिएकी महिला तपाईँले झल्यास देख्नुभयो, पहिलो नजर तपाईँको पर्यो भने सम्झनुहोस् भाग्य खुल्दैछ।
बुझ्नुहोला। त्यो दिन अत्याधिक शुभ हुन्छ र आगामी दिन पनि अत्याधिक शुभ हुनेछ। विवाहित महिला बाहेक कुनै कन्या, अविवाहित कन्या, कुमारी केटी रातो वस्त्रमा सजिएको तपाईले देख्नुभयो भने पनि सम्झनुस् भाग्य खुल्दैछ। मङ्गलबारको यो बिहानीको कुरा गर्दैछु है त। हुन त अब सन्दर्भहरू तपाईकै घर अगाडि गणेशको मन्दिर छ भने त तपाईले बिहान उठेर झ्यालबाट हेर्ने बित्तिकै पनि व्रतालु महिलाहरू, श्रद्धालु महिलाहरू त्यहाँ रातो कपडामा सजिएको देख्नुहुन्छ। त्यस्तो अवस्था होइन, त्यस्तो अवस्था छैन, तर अचानक तपाईले देख्नुभएको छ भने चाहिँ यसले काम गर्छ। मङ्गलबारको बिहानीको कुरा गरेँ। यसै गरी बुधबारको बिहानी पख तपाईले सुगा देख्नुभयो, तपाईको घर छेउमा कतै सुगा आएर बसिरहेको छ, सुगाले केही अन्नपात खाइरहेको अवस्था देख्नुभयो, सुगा देख्नुभयो, हरियो सुगा तपाईले देख्नुभयो भने अत्याधिक शुभ हुन्छ, सम्झनुस् भाग्य खुल्दैछ। बुधबारको दिन बिहानी पख तपाईको नजर सुगामा पर्यो, बुझ्नुहोला भाग्य खुल्दैछ। यसै गरी खरायोले दुबो खाइरहेको देख्नुभयो, खरायो अनि दुबो खाइरहेको खरायो देख्नुभयो भने सम्झनुस् भाग्य खुल्यो। बुधबारको बिहानी कि सुँगा कि खरायोले दुबो खाइरहेको, बुझ्दै हुनुहुन्छ नि। आज भाग्यको विशेष कुराकानी गर्दैछु। जीवनमा भाग्य महत्त्वपूर्ण विषय हो। मेहनतले यदि तपाईलाई सही स्थानमा पुर्याउँथ्यो भने गिटी, रोडा, बालुवा चाल्ने मानिसहरू, गिटी कुट्ने मानिसहरू अति मेहनत गर्छन्। जीवनमा गोरुले अत्याधिक मेहनत गर्छ, गधाले पनि अत्याधिक मेहनत गर्छ, तर गधा गोरुलाई सम्मान पनि छैन र उन्नति पनि भएको छैन। मेहनत त अत्याधिक गर्छन्, मेहनतसँगै भाग्य पनि जोडिनुपर्छ जीवनमा। त्यसैले आज भाग्यको विषयलाई उठाइरहेको छु है त मित्र। तपाईलाई लाग्ला मेहनत गर्नुपर्छ, मेहनत तपाईले नगरेको हो र आजसम्म गर्नुभयो, तर पनि जीवन किन उठेन त? भाग्य जोड दिनुपर्छ मेहनतमा, तब तपाई सफलतातिर लम्कनुहुनेछ है त। त्यसैले भाग्यका विषयको कुरा आज गर्दैछु। भिडियोलाई पूर्ण रूपले हेरिदिनु होला, लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ र साथै एक सेयर हामीले तपाईबाट अपेक्षा राखेका छौँ। मात्र यति अपेक्षा हो तपाईँका लागि। यस्ता महत्त्वपूर्ण ज्ञानहरू बार बार लिएर आइरहेका हुन्छौँ हाम्रो आफ्नै टिभी मार्फत। म एस्ट्रोलोजर प्रेम शर्मा है त। बुधबारसम्मको विषय र वस्तुलाई उठाएको छु। बुधबार के कस्तो दृश्य देख्नुभयो बिहानीको समयमा भने भाग्य खुल्छ त यो बताए। अब बिहिबारको कुरा गर्छु। बिहिबारको दिन बिहानी पखको समय तपाईँ घरबाट बाहिरिन खोज्दै हुन्छ, त्यस्तो अवस्थामा गेरु वस्त्रमा साधु सन्त महात्मालाई देख्नुभयो, बुझ्नुहोला, साधु सन्त महात्मालाई देख्नुभयो भने सम्झनुहोस् भाग्य खुल्दैछ। तर गेरु वस्त्रमा हुनु पर्यो। गेरु वस्त्रमा साधु सन्त महात्मालाई बिहानी पख तपाईँ घरबाट बाहिरिने क्रममा देख्नुभयो, पहिलो नजर तपाईँको साधु सन्त महात्मामा पर्यो र ती व्यक्तिले गेरु वस्त्र धारण गरेका छन् भने बुझ्नुहोस् भाग्य खुल्यो। त्यही दिनबाट तपाईँको भाग्य खुल्यो। अब त्यो बाहेक कन्या केटी पहेँलो वस्त्रमा देख्नुभयो, पूर्ण रूपमा पहेँलो वस्त्रमा कन्या केटीलाई देख्नुभयो भने पनि सम्झनुहोस् भाग्य खुल्यो। त्यो दिनबाट तपाईँको भाग्य खुल्यो। दिन अत्याधिक शुभ हुनेछ र आगामी दिनहरू पनि राम्रा भएर जानेछन् तपाईँको जीवनमा। बिहिबारको बिहानीको समय कुरा गर्दैछु। अब शुक्रबारको बिहानी छ, तपाईँ कतै बाहिर निस्किन खोज्दै हुनुहुन्छ बिहानको समय, यस्तो अवस्थामा सेतो चरा तपाईँले देख्नुभयो, सेतो पूर्ण रूपमा सेतो चरालाई देख्नुभयो, सम्झनुहोस् गुड लक हो, तपाईँका लागि भाग्य खुल्दैछ। यसै गरी सेतो गाई देख्नुभयो, सम्झनुहोस् तपाईँका लागि भाग्य खुल्दैछ। यसै गरी दही देख्नुभयो, त्यो पनि अत्याधिक शुभ हुन्छ। शुक्रबारको दिन शुक्र कारक हुन्छ र सेतो पदार्थहरू विशेष त सेतो चरा, सेतो गाई, दही देख्नुभयो, कोही व्यक्तिले दही किनेर लाँदै गरेको तपाईँले देख्नुभयो, पहिलो नजर तपाईँमा पर्यो। यसै गरी सेतो गाई पहिलो नजरमा पर्यो अथवा चाहिँ सेतो चरा पहिलो नजरमा पर्यो भने सम्झनुहोस् तपाईँको भाग्य खुल्दैछ है त। शुक्रबारसम्मको विषयलाई राखेको छु। अब शनिबार चाहिँ यस्तो बार हो, विशेष त शनिदेवको बार। शनिदेव विशेष त शनि भन्ने बित्तिकै हामीले पाप ग्रहका रूपमा पनि बुझ्छौँ। शनिदेव न्यायका कारक देवताका रूपमा हामीले मान्छौँ। न्यायकारक देवता, तपाईँले असल कर्म गर्नुभएको छ, असल फल दिनुहुनेछ र कुकर्म गर्नुभएको छ, त्यसको परिणाम पनि तपाईँले यही जन्ममा भोग्नुपर्ने हुन्छ। त्यो न्यायका प्रतिमूर्तिका रूपमा शनिदेव हुनुहुन्छ। त्यसैले पनि शनिबारको दिन देखेर हुँदैन, शनिबारको दिन चाहिँ गर्नुपर्छ। तपाईँले शनिबारको दिन के गर्दा चाहिँ भाग्य खुल्छ त, त्यो चाहिँ म बताउँछु। शनिबार देखेर चाहिँ हुँदैन, अरू बार देखेर हुन्छ, शनिबार देखेर हुँदैन। शनिबार विशेष त समाज सेवा गर्नुहोस्, समाजका लागि केही योगदान गर्नुहोस् शनिबारका दिन। यसै गरी अन्यायमा परेका व्यक्तिहरूको उद्धार गर्नुहोस्, न्याय दिनुहोस्। साना साना कुरा हुन सक्छन्, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिने काम गर्नुहोस्। कालो वस्त्र दान दिनुहोस् गरिबलाई, कालो ब्ल्याङ्केट हुनसक्छ, कालो अरू वस्त्र हुनसक्छ, दान दिनुहोस्। पिपलमा, विशेष त पिपलमा पानी चढाउनुहोस् शनिबारको दिन बिहान। यो काम गर्नुहोस्, पक्कै पनि भाग्य खुल्छ। बताएँ, अरू बार देख्दा पनि भाग्य खुल्ने भयो, तर शनिबार भने आफैले कर्म गर्नुपर्ने हुन्छ। बुझ्नुहोला, सातवटा बार अनि सातवटा बारमा भाग्य कसरी खुल्छ त आज मैले बताएको छु। यो महत्त्वपूर्ण भिडियो पक्कै पनि हेरेर साथ दिनुभयो, यो अपेक्षा मैले राखेको छु। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्था भए पनि सहजता छ, इन्टरनेटको माध्यमबाट तपाईँले यो विषय र वस्तुलाई आज हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो। पूर्ण रूपमा भिडियोलाई हेरिदिनु होला। लाइक, कमेन्ट र सब्सक्राइबको अपेक्षा हामीले राख्यौँ र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि दबाउन नबिर्सिनु होला र एक सेयर हामीले तपाईँबाट अपेक्षा राखेका छौँ। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।